भारतबाट 10 जना, अमेरिकाबाट 10 जना, जापान र रुसबाट 10-10 जना विज्ञ प्राविधिक नल्याउँदासम्म यिनीहरूको दिमागमा गोबर छ। गर्दै गर्ने होइन। वार्षिक रूपमा जो सरकार आयो सिंहदरबारको नालाको त्यो ढुङ्गा यता पल्टाउँछ, त्यो इँटा यता पल्टाउँछ, रातो सेतो पियालो लगाउँछ, पचाउँछ मात्रै। यस्ता विकासले विकास गर्न पूर्वाधार भन्न मिल्दैन। अर्कोतिर युग 21औं शताब्दीमा गइसक्यो, आफ्नै देशको जिल्ला हुम्लाको सदरमुकाम अहिलेसम्म चेत छैन। जस्तै अहिलेको बजेटमा पनि उत्तर दक्षिण कोरिडोर, कर्णाली कोरिडोरको रोड जोड्नको लागि पनि त्यहाँ ध्यान दिएको छैन। यहाँ त आफ्नो पार्टी, आफ्नो घुलनमिलन भएको साथी, नातावाद कृपावाद बाहेक अरू छैन। त्यस कारणले यी सबै खारेज गर्नुपर्छ। यो विकासमा खोले टोले चिन्तनबाट हाबी छ, ग्रसित छ नेताहरूको। र त्यो सँगसँगै कर्मचारी मित्रहरू पनि त्यसैको वरिपरि गरेर अनि सहयोग गर्ने बाध्य भइराखेको छ। नीति कडा गर्नु पर्यो, नीति कडा गरौँ, त्यो नीतिमा लागू गर्ने खालको बाध्यता बनाऊ। आफ्नो अलिकति हामीलाई केही गर्ने बित्तिकै समाज छ नि कोही कसैलाई, त्यसरी नै त्यो ढङ्गले गऱ्यो भनेपछि राम्रो हुन्छ।
माननीयज्यू समय,
त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भने, यहाँ देश डुबाए फटाहाले भन्छ कि हाम्रोतिर, देश डुबाए फटाहाले, जाल गर्या झालीले, नखानु नलाइनु होइजाऊ लाएको बालीले भन्छ। जनता उठिसक्यो, जनताबाट कर उठाएको नखानु होइजाऊ, तिमीहरू सबै मरिजाऊ भनेर सरप गर्छ। त्यस कारणले अब नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि यही उपयुक्त हुन्छ होइन। आज एक उता अफ्रिकातिर देशमा यो बुर्किना फासोको एउटा नव युवा राष्ट्रपति आएर सारा अफ्रिकन देशलाई आशा र उत्साहको केन्द्रबिन्दु भएको छ।
माननीयज्यू हजुरको
हाम्रो त सबै यहाँ युवा हो कि अब युवा वृद्ध हो कि वृद्ध युवा हो, अब सबै खतम छ।
सुझावको लागि धन्यवाद माननीयज्यू।
देशलाई आशा जगाउने खालको हुनु पर्यो। देश विकसित देशहरूको भिडियो ल्याउनु पर्यो। हाम्रो नेता सचिव माननीय हामी सबैले देखाउनु पर्यो, आँखा नाङ्गो आँखाले हो यसो गर भनेर, नत्र हुनेवाला छैन। यही हो ल।
यो प्रतिक्रियामा हेर्दाखेरि हामीले जुन कुरा अहिलेसम्म हाम्रो मान्य ठाकुर गैरेजीले जुन कुरा यथार्थ रूपमा राखेको छ या हाम्रो माधव सापकोटाजीले जुन कुरा राख्नु भएको छ यो यथार्थ हो। हामी नयाँ होला, संसदीय मर्यादा या संसदीय विघ्न होला, तर हामीले जुन किसिमले आजसम्म यो देशको पूर्वाधारको विकास कुरा गर्दाखेरि जुन जहाँ जानुस् नेपालमा पूर्वाधारकै विकासको कुरो गर्छ। अरू विकासहरू होला, मानवीय विकास होला, अरू विकासहरू होला, तर पूर्वाधार विकासमै आधारित भएर अहिले समाज चलिरहेको छ। त्यो अवस्थामा जाँदाखेरि मलाई लाग्छ एउटा मापदण्ड कुनै पनि तयार हुन सकिएको छैन। हामी अहिले पनि विगतका योजनाहरूको बारेमा कुरा गर्दाखेरि तपाईँको अर्थमन्त्रीले के भन्छ भने जुन जहाँ योजना छ त्यही राष्ट्रिय गौरव योजना बाहेक कुनै पनि योजना अब तपाईँको जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा रहन्छ। यो कुनै पनि नीतिगत रूपमा यो अगाडि जान सकिरहेको छैन। एउटा योजनामा लगानी हुन्छ, त्यो लगानी भएपछि अर्को त्यहाँ सम्पन्न हुन्जेलसम्मको लागि त्यो फेरि निर्माण गर्नको लागि फेरि बजेट चाहिन्छ, त्यो योजना हराएर जान्छ। अहिले समन्वयको कुरा गर्नुभयो, अहिले सङ्घीय सरकार गाउँको के अरे पालिकाका सरकार अनि प्रदेश सरकारमा समन्वय छैन। समन्वय कस्तो छैन भने अहिले जुनसम्म त्यहाँ सरोकारवाला व्यक्तिहरूको बिचमा समन्वय हुन सकेन भने कुनै पनि पूर्वाधारको दीर्घकालीन योजनाहरू अगाडि जान सक्दैन। हामीले एउटा मापदण्ड बनाउन सकिरहेको छैन। हामीले राष्ट्रिय गौरवको योजनाहरूको कुरा गरौँ, तर राष्ट्रिय गौरवको योजनाहरू अहिलेसम्म अल्पत्र अवस्थामा छ। जहाँ जानु, पूर्व जानु, पश्चिम जानु, त्यो अवस्था अहिले पनि सडकहरूको दुर्दशा अवस्थामा छ। हामीले उत्तरदेखि दक्षिणसम्मको, दक्षिणदेखि उत्तरसम्मको कोरिडोरहरू बनाउन सकिरहेको छैन। पहाडदेखि मधेस र तराईसम्म जोड्ने सडकहरूको हामीले अवधारणा लगायौँ, तर अहिलेसम्म मलाई लाग्छ त्यो अगाडि बढ्न सकिरहेको छैन। यो अवस्थामा संसदीय समितिले के निर्देशन दिने हो, कसरी जाने हो, समन्वय कसरी हुने हो तिनटै सरकारको बिचमा र यहाँ जुन संसदीय समिति छ तिनीहरूको बिचमा अगाडि कसरी जाने। हामीलाई त एउटा अनुभव के छ भने हामीले धेरै राष्ट्रिय गौरवका योजनाहरू, अरू योजनाहरू हरेक समितिहरूबाट हामीले स्थलगत निरीक्षण गरेर आयौँ। समितिहरूले कहाँ प्रतिवेदन दियो, हामी संसदमा बोल्छौँ, रेकर्डमा जान्छ, त्यो निर्देशन कहाँ जान्छ त्यो पनि थाहा हुँदैन। हाम्रो समितिले निर्देशन गर्छ कुन मन्त्रालयमा कुन योजनाको बारेमा गयो, त्यो योजनाको बारेमा सांसदहरूलाई थाहा हुँदैन कहाँसम्म प्रक्रियामा अगाडि बढ्यो। वा हामीलाई गाउँमा सोद्धाखेरि या त्यो एरियामा जाँदाखेरि तपाईँहरू त ठुलो सांसदहरू आउनुभयो, अनुगमन गर्नुभयो, निरीक्षण गर्नुभयो, निर्देशन दियो, खै जहाँका त्यहाँ त्यहीँकै छ, जवाब दिन अप्ठ्यारो हुन्छ। त्यसकारण अहिलेको संसदमा बोल्नुहोस्, यहाँ बोल्नुहोस्, रेकर्ड बाहेक केही हुँदैन। त्यसकारण यो प्रक्रियालाई, जटिल प्रक्रियालाई एउटा जिम्मेवारपूर्ण तरिकाले कसरी बनाउने, त्यसतर्फ हाम्रो यो अन्तर्क्रियाले जुन कुरा हाम्रो के अरे किशोरजीले राख्नु भएको छ त्यो कुराले हामी पनि धेरै सिक्यौँ, तर तलैबाट हामी सिकेर पनि आएका हौँ। यो वास्तवमा त्रुटिहरू हरेक ठाउँमा छ। यो त्रुटिलाई सच्याउन देशलाई एउटा मार्ग, एउटा दिशा दिनको लागि पनि संसदीय समिति कसरी शक्तिशाली भएर अगाडि जान्छ त्यो कुरामा अगाडि बढोस्, यही मेरो प्रतिक्रिया दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
डिपिआर, यो डिपिआर भने डिपिआर पहिले तयार गर्ने, तर त्यसमा स्रोतको सुनिश्चितता चाहिँ नहुने। त्यो धेरै कुराहरू यस्तो डिपिआर भएको योजनाहरू अत्यन्तै धेरै, तर त्यो कार्यक्रम सम्पन्न नहुने। पछि के हो भन्दा चाहिँ त्यो चाहिँ स्रोतको व्यवस्थापनै नभएको कारणले त्यो कार्यक्रम छुट्यो भन्ने खालको यो एउटा हामी त्यसमा अल्मलेका छौँ। दोस्रो कुरा चाहिँ हामीलाई लागेको चाहिँ पूर्वाधारै सबैभन्दा विकासको पहिलो खोड्को हो भन्ने लाग्छ मलाई। र किन म त्यसको उदाहरण पनि दिन चाहन्छु। जस्तै ताप्लेजुङको कुरा, ताप्लेजुङ सदरमुकामदेखि ओलङचुङ गोला हाम्रो टिब्बेट सिमानामा जाँदै गर्दा ढुवानी गर्दाखेरि त्यहाँनिर ढुवानी हामी किन्छौँ चामल 70 रुपियाँ केजी ताप्लेजुङ सदरमुकाममा, त्यहाँ ढुवानी गर्दा 3500 रुपियाँ चाहिँ 3500 चाहिँ त्यसको ढुवानी तिर्नुपर्छ। त्यसैले गर्दाखेरि त्यस्ता ठाउँहरूमा चाहिँ पूर्वाधारै अलिकति बाटोघाटो नै हो कि भन्ने हामीलाई लाग्छ। अर्को कुरा आएको थियो, जस्तै त्यहाँको आउटपुट के त, हामीले लगानी गऱ्यौँ, योजनाहरू चाहिँ सञ्चालन गऱ्यौँ, परियोजनाहरू सञ्चालन गऱ्यौँ, तर त्यसको आउटपुट पनि हामीले हेर्नुपर्छ भन्ने मलाई पनि त्यही लाग्छ। त्यहाँनिर जस्तै ताप्लेजुङको हकमा अहिले 20-25वटा हाइड्रो पावरहरू चाहिँ निर्माणाधीन छन्, तर त्यसमा आउटपुट त हामीसँग चाँडै हुन्छ। तर त्यसमा जाँदै गर्दाखेरि मोटर बाटो जस्तै काबेली खोला छ, काबेलीदेखि पारी दुईवटा मोटर बाटो चाहिँ ओहोरदोहोर हुन नसक्ने खालको हुन्छ। त्यस्तो कुराहरूलाई ध्यान दिने कि नदिने, यी आदि कुरा छ। अर्को कुरा हामीले साँच्चीकै यहाँ आज यो बोल्दै गर्दा, यो सम्मानित ठाउँमा हामी बोल्दै गर्दा मलाई कता कति अप्ठ्यारो लजास्पद पनि भएको छ। एउटा चाहिँ काबेली हिउवा खोलाको पुल गत वर्ष यही जेठको 28-29 गते बगाएको, हामी लगभग 2-3 महिनासम्म त्यहाँ आवत जावत बन्द थियौँ। र त्यो इस्टिमेट, त्यसको इस्टिमेट गर्दै गर्दा त्यसको डिआर के अरे डिपिआर बनाउँदै गर्दा कस्तो खालको प्राविधिकले बनायौँ हामी, त्यो कस्तो खालको सल्लाह दियौँ हामी, त्यहाँका नेताहरू कस्ता कस्ता थियौँ, यी आदि कुराहरूलाई हामीले समेट्ने हेर्नुपर्छ कि पर्दैन।
माननीयज्यू अलि छोटोमा राखिदिन।
अहिले हामी चाहिँ नेताले सक्यो, राजनीति दलले सक्यो, तर सक्दा कसले सक्दै रहेछौँ। यी आदि कुराहरू जो कोही समावेश हुनुहुन्छ त्यहाँको सबैजना कर्मचारी होइन, जो गल्ती गर्नुभएको छ कर्मचारी, त्यस्तो कर्मचारी त्यसको रिस्क, त्यसको जवाबदेहिता पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी त्यहाँ तत्कालै बन्द हुँदैछौँ। त्यो ताप्लेजुङ 5 त दुइटै त्यो हिउवा खोला पुल बनेन भने अरू बाटो स्थायी बाटो कहीँ पनि छैन। गत वर्ष पनि हामी 1 महिना 2 महिना झोला बोकेर हिँड्ने अवस्था, बिरामीहरू के अरे यस्तो ढाकरमा बोकेर आरपार गरेको अवस्था हामी सबैलाई जाहेर छ। भनेपछि यस्ता यस्ता कुराहरूमा हामी चुक्यौँ भने हामी कहिले चाहिँ विकासको केही न केही फड्को र केमा सुधार्छौँ? अघि माधवजीले भन्नुभएको थियो विकास हामी कमसेकम एउटा प्रक्रियाबाट छिरेको मान्यहरू छौँ, प्रक्रियाबाट छिरेको मन्त्रीज्यूहरू हुनुहुन्छ भनेपछि हामीले दिएको सिफारिस चाहिँ ढोकाबाट छिराउनु खोज्ने हामी, उहाँहरू सबै झ्यालबाट छिराउने, कमसेकम त्यो ठाउँको वस्तुस्थिति, त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्याको, त्यहाँको जात जातिको कुरा त हामीलाई पनि थाहा हुन्छ नि, हामी राख्छौँ। तर उहाँहरू आफ्नो हिसाबले गर्दा अनि धेरै कुराहरू त कर्मचारी साथीहरूले पनि मिस्टेक गर्नुभएको छ।
माननीयज्यू यहाँको
उहाँहरू मलाई लाग्छ आज यो ट्रेनिङ, यो अन्तर्क्रिया कार्यक्रम चाहिँ उहाँ कर्मचारी जुन सम्बन्धित मन्त्रालयको सम्बन्धित निकायको कर्मचारी साथीहरूलाई दिन अति आवश्यक छ।
त्यहाँनिर कतिपय अधुरो योजनाहरू छ। मैले किनभने ठेक्का टेन्डर लाउँदै गर्दाखेरि ठेक्कामा घटेर हामी 1 करोडले पुग्छ भन्ने सानो योजना छनौट गरेका थियौँ, तर पैसा ठेक्का हुँदै गर्दाखेरि त्यहाँ घटेर 40 लाख जतिमा मात्रै लगभग चाहिँ ठेक्का रहेछ। त्यो अधुरो योजना छ। त्यो अधुरो योजनालाई सम्पन्न गर्नको लागि त्यसलाई पहिलो प्राथमिकता दिनु पर्थ्यो कि पर्दैन थियो। त्यसैले गर्दा यो अत्यन्तै छोटो समय मैले दुई शब्द मेरो आफ्नो समस्याहरू, देशको समस्या, मैले त उदाहरण मात्रै दिएको छु, एकदम छोटो। भनेपछि यस्ता यस्ता कुराहरूलाई ध्यान दियो भने, किनकि हामीलाई भन्दा पनि अझ जुन सम्बन्धित निकाय कार्यान्वयन गर्ने पक्षहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै राम्रोभन्दा राम्रो अन्तर्क्रिया र उहाँहरूलाई ट्रेनिङ दिएर चाहिँ अलिकति केही ट्रेनर बनाएर यो आउँदो यो बजेट त सिधै हाल्नु भएको छ, आउँदो हरेक कार्यक्रमहरूमा उहाँहरूले केही न केही अलिकति सचेत भएर यस्तो कार्यक्रमहरू योजनाहरू बनाउनु भयो भने हामी सबै साँच्चीकै त्यो लाभग्राही निम्न वर्गले लाभ पाउनुपर्छ भन्दा भन्दा निम्न वर्ग कतिसम्म समेटिएको छ त्यो कुराहरू पनि त हेर्नु पर्यो नि।
धन्यवाद माननीयज्यू।
त्यो यो मात्रै सङ्घ प्रदेश मात्र नभएर स्थानीय तहमा पनि चाहिँ जुन लाभ पाउनु पर्थ्यो तिनीहरू वञ्चित भएका छन्। त्यस्तो कुरालाई बढी से बढी समेट्ने गरी कार्यक्रम बनियोस् भन्ने कुरा राख्छु। धन्यवाद। जय नेपाल।
आजको हाम्रो छलफलका दुईटा विषय जस्तो भयो, एउटा नेपालमा पूर्वाधारको विकास र त्यसमा संसदीय निगरानी, दुईटा खण्ड जस्तो छ तर एउटै हो, एउटै बनाएका छौँ हामीले दुईटा। हेर्दा जस्तो एउटा अब यो पूर्वाधार विकासको अरू त किशोर सरले राखि नै सक्नुभयो। हामी अहिले समग्र राज्यको योजनाको कुरा गर्दा 16औं योजनामा आधारित भएर अगाडि बढेका छौँ। 16औं योजनाको परिच्छेद 6 मा के भनिएको रहेछ भने गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तरसम्बद्धता भनेर, आबद्धता भनेर त्यो शीर्षक दिएर अहिले के छ त मुलुकको चाहिँ हाम्रो समग्र पूर्वाधारको स्थिति भनेर 16औं योजनाले बताउँदो रहेछ। यसमा 11वटा बुँदाहरूमा समग्र पूर्वाधारहरूका बारेमा चर्चा गरिएको छ र अवस्थितिका बारेमा उल्लेख गरिएको छ। त्यसमध्ये पनि सबभन्दा धेरै हाम्रो चासो सरकारको विषय त फेरि सडक नै छ, अघि पनि चर्चा भयो। मैले त्यसको चाहिँ एक नम्बरमै यातायात पूर्वाधार भन्ने उपशीर्षकमा छ, यो कुरा यहाँ अलिकति तथ्य तथ्याङ्क पनि छ, यो राख्दाखेरि अलि छलफललाई जीवन्त बनाउँछ भन्ने उद्देश्यले मैले त्यसलाई पढ्ने नै अनुमति चाहेँ। एकमा के भनिएको रहेछ भने यातायात पूर्वाधार भनिएको छ। यातायात पूर्वाधार क्षेत्रलाई व्यवस्थित गर्नका लागि सडक पूर्वाधार सम्बन्धी नीति, ऐन तथा योजना कार्यान्वयनमा रहेका छन्। रणनैतिक सडक सञ्जाल, पूर्व पश्चिम राजमार्ग, विद्युतीय रेल, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण व्यापारिक मार्ग, औद्योगिक करिडोर, काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना हाल सञ्चालनमा रहेका छन्। देशका सबै जिल्ला सदरमुकाममा राष्ट्रिय सडक सञ्जालले जोडिएका छन्। आर्थिक वर्ष 79-80 सम्म सङ्घीय सरकारबाट कालोपत्रे सडक 18,052 किलोमिटर, ग्राभेल सडक 7,696 किलोमिटर र कच्ची सडक 8,491 किलोमिटर गरी कुल 34,239 किलोमिटर सडक निर्माण सम्पन्न गरेको छ। प्रदेश र स्थानीय तहबाट 66,000 किलोमिटर सडक निर्माण भएको छ। मध्य पहाडी लोकमार्गको कुल 1,879 किलोमिटर करिब 90% कार्य सम्पन्न भएको छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट जोड्ने कर्णाली लोकमार्गको सिमीकोट र सल्सी सल्ला सडक खण्डको 50 किलोमिटर मध्ये 38 किलोमिटर ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भनेको छ र अरू 10वटा बुँदामा रेलको, विद्युतको, अरू समग्र कुराका बारेमा चर्चा गरेको छ। यसरी हेर्दा अब हाम्रो अवस्थिति त यसले यस्तो बताउँछ। यसले के भन्यो त भन्दाखेरि 18,052 किलोमिटर सडक हाम्रो कालोपत्रे छ भन्छ। तर आज हामी मुख्य राजमार्ग या लोकमार्गहरूमा गाडीमा या अरू कुनै साधनमा यात्रा गऱ्यौँ भने सबै हाम्रा मुख्य राजमार्गहरू नै अस्तव्यस्त छन् हरेक हिसाबले। त्यो कि त अन्डर कन्स्ट्रक्सनमा भएका कारणले अब उसै अस्तव्यस्त हुने भए, कि त बाँकी क्षेत्रमा जहाँ बजेट छैन नभएका ठाउँमा बाढी पहिरोहरू विभिन्न प्रकृतिका प्राकृतिक विपत्तिहरू डिजास्टरका कारण चाहिँ फेरि त्यहाँ पनि अस्तव्यस्त र भताभुङ्ग परिस्थितिमा छन् भन्दा यता डाटामा हेर्दा यस्तो देखिन्छ, जमिनमा गएर वस्तुस्थिति हेऱ्यो भने त्यस्तो देखिन्छ। अब यो पूर्वाधारको कुरा गर्दा जस्तो अघि किशोर सरले पनि चर्चा गर्नुभयो, पहिलो चाहिँ जस्तो पूर्वाधारका हामीले अहिले समीक्षा गरिरहँदाखेरि चाहिँ हामी आफै पनि राजनीतिक पृष्ठभूमिबाट राजनीति गरेरै आएका राजनीतिक कार्यकर्ताहरू अहिले नीति निर्माणको तहमा छौँ। सबभन्दा पहिला हाम्रो के देखिँदो रहेछ पूर्वाधारको कुरा गर्दाखेरि भने निड बेसिसमा भन्दा पनि अब पोलिटिकल डिमान्ड चाहिँ हाबी भएको जस्तो देखियो। हरेक हिसाबले आयोजना हेरियो भने आवश्यकताका आधारमा ती योजनाहरूलाई चाहिँ वस्तुगत हिसाबले चाहिँ राम्रोसँग विमर्श गर्ने, बहस गर्ने, अघि भनेकै जस्तो सरकारवालाहरूको अघि किशोर सरले चर्चा गर्नुभयो, सरकारवाला पक्षहरूका बिचमा बसेर आयोजनाको छनौट गरिँदैन कि। हामी अहिले बजेट छलफलमै छौँ संसदमा पनि। बिहान पनि एकजना मन्त्रीज्यूसँग मैले नै भने मेरो निर्वाचन क्षेत्रको फलानु योजना किन छुटेछ भनेर सोधे, उहाँले अर्थ मन्त्रालयलाई भन्नुभयो। अब अर्थ मन्त्रालयले के भन्छ बाँकी छ, सायद संसदमा अर्थमन्त्रीज्यू भेटिएपछि सोधेपछि के भन्नुहुन्छ थाहा होला भन्दा अब कस्तो छ हामी कहाँ भने त्यो छलफल भएर योजनाहरूको छनौट कहाँ हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। हामी सांसदहरूलाई त थाहा छैन यो कसरी थाहा हुन्छ। अब यो दोस्रो बजेटमा भाग लिइराखेका छु म आफू व्यक्तिगत रूपमा भन्नुभयो भने भन अर्थलाई सोध्यो भौतिकलाई भन्छ, सहरीलाई सोध्यो अर्थलाई देखाउँछ, एकले अर्कालाई घुमाउने र लास्टमा के हुन्छ भने 12 गते बेलुका, 13 गते बेलुका, 14 गते बेलुकासम्म निश्चित केही मन्त्री सचिवहरू या महानिर्देशकहरू अर्थात् मन्त्रीले रुचाइएका चाहिँ आफ्ना विश्वसनीय पात्रहरू को को हुन्छन् उहाँहरू बसेर नाम मात्रैको एलएमबिआइएस र प्रोजेक्ट बैंक भनिएको हुन्छ। त्यो एउटा हिसाबले प्रेसर थेग्नका लागि बनाउनु त एउटा प्रोसिड्योर बनाउनै पर्यो राज्यमा, त्यो चाहिँ एउटा बहाना जस्तो हुन्छ। बाँकी अन्तिममा भनेको कुरा 13 र 14 गते बेलुका सम्बन्धित मन्त्रीहरू र मूलत अब कहिलेको यो पनि कस्तो हुँदो रहेछ भने गत वर्ष भौतिक योजना मन्त्रालय हाबी भयो आयोजना पहिचान गर्ने या छनौट गर्नेमा, यो साल अर्थ मन्त्रालय हाबी भएको जस्तो देखिन्छ मन्त्री सचिवहरूका कुरा सुन्दा। त्यो पनि कस्तो कहिले पहिला पहिला के सुन्थ्यो हामी सांसद भएर आउनुभन्दा अगाडि भने अर्थमन्त्री समेत भौतिक मन्त्री कहाँ गएर अर्थात् विकासे मन्त्रालयका मन्त्रीहरू कहाँ गएर मेरो क्षेत्रको यो बजेट नछुटाइदिनु ल भन्ने चलन हुन्थ्यो रे। अब यो पालि फेरि कस्तो भयो भने सबै मन्त्रीहरूले अर्थमन्त्रीलाई भनिराख्नु भएको छ। यो मैले किन भनेको गाली गरेको, नेगेटिभ कुरा गरेको होइन। हामी कहाँ समस्या के भयो भन्दा अब हामी चुनाव लडेकाहरू पनि सबै मतलब जनप्रतिनिधिहरू सबैले पनि आफ्ना निर्वाचन क्षेत्रमा या आफ्ना भौगोलिक क्षेत्रहरूमा चाहिँ यो गरिदिउँला त्यो गरिदिउँला भनेका हुन्छौँ, यो कानुन बनाउँछौँ, यो अनुगमन गर्छौँ, यो गर्छौँ भनेर नीतिगत कुराको कमिटमेन्ट गर्दैनौँ। कुवा कुलो जे जे माग्नुहुन्छ सबै प्रकारको हाम्रो कार्यक्षेत्र हुँदैन। वडाध्यक्षले गर्ने कुरा समेत सांसद लड्नेहरूले या जनप्रतिनिधि हुनेहरूले यो गरिदिन्छौँ भनेर आएका हुन्छ। भनेपछि फर्केर निर्वाचन क्षेत्रमा जाँदा त त्यही कुरा फेरि मतदाताले नागरिकले सम्झिन्छन्, गर्न पर्यो भन्दा हाम्रो एउटा हिसाबले हेर्दा समग्रमा प्रणालीगत हिसाबले नै केही ल्याकिङहरू छ। यो कुराको सुधार नगर्दासम्म चाहिँ अघि किशोर सरले राखेका जस्ता कुराहरूको सुधारमा चाहिँ फेरि अब अपेक्षाकृत सफलता प्राप्त गर्न केही जटिलता छ भन्ने मेरो बुझाइ छ। यसरी हेर्दा पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ आवश्यकताका आधारमा परियोजना र आयोजनाहरूको पहिचान गर्ने, छनौट गर्ने र त्यसलाई कति वर्षमा सम्पन्न गर्ने हो, हाम्रो राष्ट्रिय ढुकुटीको अवस्थिति के हो, त्यस आधारमा कसरी जान्छौँ भन्दा अहिले पनि तुलनात्मक रूपमा यो बजेटमा अडिन खोजेको जस्तो देखियो। 3 करोडभन्दा तलका पूर्वाधारका आयोजनाहरू सङ्घले नगर्ने भनेर। तर फेरि एउटा कहाँबाट चाहिँ अर्को चाहिँ झ्यालबाट छिर्यो भने निरन्तरतामा रहेका र त्यसलाई सम्पन्न गर्न पर्ने भन्ने बहानाबाट आयोजना बैङ्क भनेर फेरि अर्को चोरधुलो प्रयोग गरियो। ढोकाबाट चाहिँ गएन, झ्यालबाट यसपालि फेरि गयो। यद्यपि ढोकाबाट चाहिँ 3 करोडमा अडिन प्रयत्न गरेको छ। यसरी हेर्दा सङ्घका, प्रदेशका र स्थानीय तहका चाहिँ आयोजनाहरू स्पष्ट रूपमा पहिचान गरेर बाँकी चाहिँ हामी यसरी कसरी सम्पन्न गर्छौँ भन्ने कुरामा जानुपर्ने स्थिति छ। र मलाई के लाग्छ भने अहिले समग्र हेर्दा किशोर सरले पठाएको यो चाहिँ अहिले उहाँले प्रस्तुति गरेको विषय र हिजोदेखि मैले केही आफ्ना तयारीहरू गर्दा अध्ययन गर्दा सबभन्दा पहिला हामी जनप्रतिनिधिहरूले एउटा के कमिटमेन्ट गर्नुपर्ने स्थिति देखियो भने हामीले सुरुवात गरेका अहिलेका चाहिँ पूर्वाधारका आयोजनाहरू जे छन् यसलाई पुरा गरेर मात्रै बल्ल हामी नयाँमा जान्छौँ भनेर एउटा ठोस कमिटमेन्ट गरेर अलि निर्मम प्रकारको निर्णय नलिने हो भने नबनी अहिले अन्डर कन्स्ट्रक्सनमा भएकाहरू सम्पन्न हुने अनि फेरि अरू नयाँ नयाँ सुरुवात गर्दाखेरि चाहिँ कहीँ पनि यो अलि हाम्रो चाहिँ विकास निर्माण चाहिँ सम्पन्न हुने जस्तो देखेन। र अनुगमन गर्दा या पूर्वाधारका बारेमा छलफल गर्दाखेरि यो विषय अलि हाइलाइटका साथ छलफल गरिनुपर्छ भन्ने मेरो पूर्वाधार विकासको खण्डमा मैले यति मात्रै कुरा राखेँ। अब संसदीय निगरानीको कुरा गर्दाखेरि अब सबभन्दा हाम्रो जटिलता अघि किशोर सरले पनि राख्नुभयो। यो छलफल खासमा भन्ने हो भने हामी अहिले 2 वर्षको हाराहारीमा पुग्यो, 2 वर्ष चान्चुनमा पुग्यौँ। सांसद भएको झन्डै 2-3 महिना या पहिलो चौमासिकभित्रमा हामीलाई यो प्रकारको ओरिएन्टेसन र यो प्रकारको छलफल हुनुपर्थ्यो। अब यहाँ हामी सबै सांसदहरू यहीँ छौँ, म त पहिलो पटक हो, धेरै जसो हामी पहिलो पटक भएका सांसदहरूको अनुभूति उस्तै प्रकृतिको छ। हामीलाई सङ्घीय यो प्रशिक्षण शाखाकै ध्यान आकर्षण होस् भनेरै मैले भनेको। हामीलाई अभिमुखीकरण गरेको भनेको जम्मा एकपटक त्यो हरियो डायरी र एउटा झोला एउटा पेन ड्राइभ दिएर लोत्से हलमा चाहिँ एक दिन बोलाइएको थियो। त्यो खासमा डायरी वितरण भन्दा अरू केही पनि थिएन।
एक दुईजनाले चाहिँ कर्मकाण्डी केही कुरा गर्नुभयो भन्दा विज्ञहरूबाट हामीलाई पढाइनु पर्थ्यो, अनुगमन कसरी गर्ने, कानुन कसरी निर्माण गर्ने, यी समग्र कुराहरूको अझै बिग्रिएको छैन। म के भन्छु भने प्रशिक्षण यो हाम्रो संसदको सङ्घीय संसदको प्रशिक्षण शाखाले यी कुराहरूलाई चाहिँ अझ जोड दिएर यसलाई लैजानुपर्छ। हामीलाई प्रशिक्षण पुगेको छैन खासमा भन्ने हो भने। हिजो हामी एक ठाउँमा बसिराखेका थियौँ वहीँ संसदमै, सामान्य सभामुखकै च्याम्बरमा, सभामुखभित्र हुनुहुन्थ्यो, एकजना समितिका सभापति र अर्को एकजना मान्यज्यू आउनुभयो। त्यसपछि अनुगमनमा जानलाई एकजना सदस्य चाहिँ पहिला नाम छुटेको रहेछ, उहाँको चाहिँ नाम राख्न पर्यो भन्दै सामान्य सभामुखको ज्यूकोमा चाहिँ जाने सांसद र लैजाने सभापति जानुभएको थियो। तपाईँहरू किन आएको भनेर हामी त्यहाँ छलफल गर्दा यो भन्नुभयो। हामीले त्यहाँ के भन्यो भने यति यो चाहिँ सामान्यतः समितिबाटै हल हुने कुरा सामान्य सभामुखमा पुग्ने भनेपछि हाम्रा समितिहरूले, मैले यो व्यङ्ग्य गरेको गाली गरेको होइन कि हाम्रा काम कारबाहीका चाहिँ मतलब ल्याकत हेर भनेको मैले। यसरी हेर्दा चाहिँ हामीलाई खास गरिकन सांसदहरूलाई चाहिँ हामीले निर्वाह गर्न पर्ने भूमिकाका बारेमा प्राविधिक रूपमा चाहिँ प्रशिक्षण पुगेको छैन। अरू राजनीतिक, अरू हामी आफ्ना क्षेत्रबाट आएका छौँ त्यो अलग कुरा हो, राजनीतिक हिसाबले प्रशिक्षित हुने कुरा, तर प्राविधिक हिसाबले ज्ञान हासिल गर्ने, कार्य सम्पादन गर्नका लागि चाहिँ अनुभवहरूको आदान प्रदान गर्ने जस्ता कुराहरूको चाहिँ कमी भएको छ र यो अवसरलाई मैले सदुपयोग गर्दै सङ्घीय संसदको प्रशिक्षण शाखाको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र विज्ञ विशेषज्ञहरूसँग चाहिँ प्रशिक्षण लिने, अनुभवी पूर्व चाहिँ सांसदहरू, पूर्व मन्त्रीहरू, जसले चाहिँ सम्बन्धित क्षेत्रमा अलिकति विज्ञताका साथ काम गरेका पूर्व मान्यजीहरू हुनुहुन्छ, उहाँहरूका समेत अनुभवहरू आदान प्रदान गर्ने, अलि दोहोरो छलफल गर्ने त्यस्तो प्रकारको कार्यक्रमहरूको आयोजना प्रशिक्षण शाखाबाट भयो भने ज्यादा फलदायी हुन्छ भन्ने मेरो बुझाइ छ। र अब पहिलो त यहाँ कस्तो भयो भने हाम्रा अनुगमनहरू पनि एकदमै कर्मकाण्डी प्रकृतिका छन्। यो हामी आफैलाई आलोचना गरेको, अरूलाई होइन। म आफै पनि धेरैवटा अनुगमनमा गएको छु। धेरै कुरा नगरिकन एउटा मात्रै कुरा गरौँ न। हाम्रो सङ्घीय संसदको भवन बन्दैछ, मुलुकको सार्वभौम अधिकार सम्पन्न रहेको सङ्घीय संसदको भवन त विभिन्न कारणले विलम्ब भएर बन्न सकेको छैन। त्यो अझै कहिले बन्छ भनेर पनि कसैले भन्न सक्दैन। अहिलेको सहरी विकास मन्त्रीज्यूले पनि भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। भन्दा यसरी हेर्दा सङ्घीय संसदको भवन त प्राविधिक रूपमा ढिलाइ भएको छ र त्यो कहिले बन्छ भन्ने कुरा अनिश्चित छ भनेपछि बाँकी पूर्वाधारहरूको स्थिति कस्तो होला हामी विचार गरौँ। यो सबैलाई थाहा छ, तर मैले अहिले स्मरण मात्रै गराएको। अर्को कुरा चाहिँ जस्तो अब हामी आफै पनि योजना माग्न हिँड्ने, आफै योजना नमागे सुख न किन छैन, सुख छैन भन्दा तलको कुरा मैले गरेँ। संविधानले के भन्छ त भन्दाखेरि हामीलाई त्यो संसदीय निगरानी गर्न दिएको कुरा त योजनाहरूको छनौट गर्ने, कार्यान्वयन गर्ने जिम्मा कार्यपालिकाको हो। बाँकी चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, निगरानी बढाउने काम चाहिँ फेरि व्यवस्थापिकाको हो। अब हामी कहिलेकाहीँ कार्यपालिका के अरे कार्यकारीकै भूमिकामा गएको जस्तो हुन्छौँ र संविधानले त फेरि हामीलाई व्यवस्थापिकाको भूमिकामा सीमित गरेको छ। यसरी हेर्दा अभ्यासमा जाँदाखेरि केही अब अन्तर्विरोधी कुराहरू छन्। अब यो कुरा गर्दा केही आदर्शवादी जस्तो हुन्छ, तुरुन्तै भोलि बिहान यो हल हुँदैन, तर यसलाई कहाँबाट हामीले हल गर्न जाने हो त्यो कुरा हेर्नुपर्छ। र अर्को कुरा, हामी पूर्वाधार विकास समितिमा नि छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू धेरै जस्तो पूर्वाधार समितिको कार्यक्षेत्रभित्र छ। अब हामी अनुगमनमा जान्छौँ, त्यहाँ गएर आउँदाखेरि फर्केर आएर छलफल गर्छौँ। तर अब यहाँ अघि किशोर सरले नै भन्नुभयो, एउटा समय व्यवस्थापन जटिलता चाहिँ छ अहिले समितिहरूमा, किनभने अघि उहाँले एउटा शब्दावली प्रयोग गर्नुभएको थियो कि इफेक्टिभ पार्लियामेन्ट भनेर। अब समितिहरूलाई बनाउनु पर्ने इफेक्टिभ पार्लियामेन्ट हो, तर कुरा कस्तो छ भने एउटा साधन स्रोतका हिसाबले यो जुड्दैन। अर्को यसमा जीवन्त छलफल नहुने भएपछि कस्तो हुन्छ भने संसद नचलेका बेलामा चाहिँ यो समिति बस्नुपर्छ भनेर यसले प्राथमिकतै पाउँदैन र कोरमै पुग्दैन, यस्तो जटिलता छ। त्यसो हुँदा हुनपर्ने त सबभन्दा धेरै भाइब्रेन्ट डिस्कसन या जीवन्त छलफल चाहिँ समितिहरूमा हुनुपर्ने हो। र हामी पूर्वाधार समितिमै छौँ। हामीले अहिलेसम्म अनुगमनमा गएर आएर यस्तो भयो भनेर कुनै पनि ल अरूको त छोडिदिउँ, राष्ट्रिय गौरवका परियोजनाहरू अनुगमन गरेर त्यो प्रतिवेदनहरूलाई सार्वजनिक गर्न सक्ने तहमा छैनौँ भन्दा यसको प्रभावकारितालाई बढाएर लैजान पर्ने खाँचो छ। यहाँ मलाई समय सकिएको सङ्केत आइसक्यो। अरू कुरा विभिन्न अनौपचारिक र अरू फोरमहरूमा छलफल गर्ने विश्वासका साथ अहिलेलाई आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हाम्रो मूल काम के हुनुपर्छ भन्दाखेरि आयोजनाले लिएका लक्ष्य हामीले पुरा गऱ्यौँ कि गरेनौँ र त्यसबाट जति आम एउटा चाहिँ नि सेवाको हिसाबले, फाइदाको हिसाबले अथवा त्यस भेगका जनसमुदायको हिसाबले तिनीहरूको आर्थिक समृद्धिसँग चाहिँ जोडिन्छ कि जोडिँदैन, ती कुराहरूमा महत्त्वपूर्णका साथ आयोजना छनौट हुनुपर्छ र त्यसको कार्यान्वयनदेखि हरेक सम्पन्न गर्ने उद्देश्यसम्म रहनुपर्छ भन्ने लाग्छ।
अर्को कुरा, हामी सडक कालोपत्र गर्छौँ, सडक स्तरोन्नति गर्छौँ, सडकलाई अझ हामीले व्यवस्थित बनाउँदै हाम्रो मुलुक समथर भूभागमा सडकलाई चाहिँ हामीले व्यवस्थित बनाउन सक्छौँ। तर पहाडी मुलुक भएको हुँदाखेरि पहाडी क्षेत्रमा जसरी हामी सडकलाई चाहिँ 2 लेन 4 लेन बनाउँछौँ र त्यहाँ थुप्रै ग्याबिन वालहरू, थुप्रै रिटेनिङ वालहरू दिन्छौँ, तर बाढी, पहिरो र वर्षाका कारणले जसरी छिनछिनमा त्यसको चाहिँ नोक्सानी हुने गर्दछ, जस्तै पोहोर सालकै बाढीले चाहिँ धेरै पूर्वाधारका विकासहरू अरबौँ अरबको पूर्वाधारहरूलाई चाहिँ क्षति पुर्याएको थियो। त्यसले गर्दाखेरि हामीले त्यसको सम्भाव्यता, आयोजनाहरूको सम्भाव्यतालाई पनि अलिकति ध्यान दिने र त्यसमा पर्ने असरहरूलाई पनि हाम्रो योजना छनौट गर्दाखेरि, आयोजनाहरू कार्यान्वयन गर्दाखेरि ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा चाहिँ कुनै पनि आयोजनाहरू टेन्डर मार्फत बिड हुँदा लो बिडलाई चाहिँ हामीले दिने हाम्रो जुन चाहिँ प्रचलन परम्परा छ, त्यसभित्र पनि यो आयोजनाहरू ठेकेदारले अथवा कन्ट्र्याक्टरले चाहिँ काम गरिसके पछाडि लामो समयसम्म काम नगर्ने र त्यसो गर्दाखेरि एक त जनता लाभान्वित नहुने भयो, दोस्रो त्यसले चाहिँ समस्या उल्झाइराख्ने भयो, बल्झाइराख्ने भयो, तेस्रो चाहिँ त्यहाँ त्यो न चाहिँ कार्यान्वयन त्यो योजनालाई चाहिँ समाप्त गर्ने अथवा त्यसलाई चाहिँ रोक्न सक्ने अवस्था हुन्छ, कन्ट्र्याक्टरले त्यसको चाहिँ म्याद थप चाहिँ माग गरिरहेको हुन्छ र कार्यक्रम त्यो योजना चाहिँ आयोजना चाहिँ सम्पन्न गर्न नसक्दाखेरि त्यसको जुन प्रत्यक्ष प्रभाव चाहिँ स्थानीय जनप्रतिनिधि, स्थानीय जनसमुदायले पर्ने गरेको छ, त्यो कुरामा चाहिँ अनुगमन र त्यसलाई कार्यान्वयनको पक्षमा चाहिँ आयोजना प्रमुखहरू र सम्बन्धित कार्यालय प्रमुखहरू र अझ भन्नुपर्दाखेरि सम्बन्धित जुन चाहिँ निर्माण व्यवसायहरूसँग चाहिँ राम्रोसँग चाहिँ छलफल भएर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। यी मेरा चाहिँ तिनवटा जुन चाहिँ मैले देखेका अनुभवहरूलाई व्यवस्थित गर्न सक्यौँ भने समयमै चाहिँ आयोजनाहरू चाहिँ सम्पन्न गर्न सक्ने र दिगो लक्ष्य हासिल गर्न सक्ने र आयोजना चाहिँ समयमै एउटा चाहिँ सम्पन्न गर्न सक्ने, त्यो पनि एउटा वस्तुगत ढङ्गले क्वालिटीको आयोजनाहरू चाहिँ हुन्छ भन्ने चाहिँ आशा लिएको छौँ। मैले यी दुई तिनवटा सुझाव दिएँ। हस्, धन्यवाद।
जनप्रतिनिधिको रूपमा वा जनप्रतिनिधि हुनु अगाडि विभिन्न पार्टीको कार्यकर्ताको रूपमा अथवा समाजको एउटा अगुवाको रूपमा हामीले आफ्नो जीवन पद्धतिमा चाहे त्यो वडा स्तरको, टोल स्तरको सानो कार्यक्रम किन नहोस् अथवा हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा अथवा देशका कुनै पनि ठाउँमा भएका कामहरूलाई नजिकबाट निहाल्ने क्रममा यो आजको फर्मेटमा व्यक्त विषयवस्तुहरू अनुभव गरेर आएका, आफूलाई त्यस फर्मेटमा प्रस्तुत गर्न कला छ कि छैन त्यो दोस्रो कुरा हो, तर जीवन पद्धतिमा भोगेर अनुभव गरेर आएका हामी छौँ र त्यसलाई यो फर्मेटमा सुन्दाखेरि आफूले विगतमा भएका अनुभवहरूको चाहिँ एउटा चाहिँ त्यो एउटा त्यो रिल घुम्या जस्तो त्यो अनुभवी मलाई लाग्छ हामी सबैलाई छ। आज पनि त्यो भयो भन्ने म ठान्दछु। र यो नेपालको पूर्वाधार विकासको संसदीय अनुगमनको महत्त्वको कुरा गर्दाखेरि हामीले आजसम्म अहिले आएर हेर्दाखेरि नेपाल चाहिँ पूर्वाधार विकासको क्षेत्रमा सुरुङ युगमा प्रवेश गरेको, दिगो विकासको लक्ष्यको एउटा समय सीमा निर्धारण गरेर त्यो ठाउँमा लागेको, 16औं पञ्चवर्षीय योजनाको चाहिँ एउटा कार्यान्वयनको चरणमा प्रवेश गरेको एकातिर स्थिति छ भने अर्कोतिर आजसम्म जति पनि पूर्वाधार विकासको क्षेत्रमा कामहरू भएका छन्, जस्तो अहिले किशोर थापा सरले जुन यो परियोजना आयोजनाको चक्र हामीलाई जुन बताउनु भएको छ, यही एकदम अहिले नै टड्कारो प्रश्न हाम्रो बिचमा छ कि यो चाहिँ सरले प्रस्तुत गर्नुभएको चक्र पुरा गरेर थालिएका योजनाहरू नेपालमा कतिवटा होलान्, अथवा हामीले चाहिँ एउटा समय निर्धारण गरेर त्यो राष्ट्रिय गौरवको रूपमा, रणनैतिक सडकको रूपमा अथवा चाहिँ राष्ट्रिय महत्त्वको परियोजनाको रूपमा हामीले छनौट गरेर सुरु गरेका योजना निर्धारित समयभित्र सम्पन्न भएर त्यसको फर्छोट भएका योजनाहरू कति होलान् भनेर त्यसको हिसाब पनि त्यो सरले चाहिँ अघि सुरुमा चाहिँ आजको पूर्वाधार क्षेत्रमा त्यसलाई पुरा गर्नको लागि 20 खर्बको आवश्यकता छ। हामी चाहिँ अहिले बजेट विनियोजनको अहिलेकै यो आर्थिक वर्षको बजेट हेर्दाखेरि 2 खर्बको सिलिङमा छ र त्यो विगतदेखि आजसम्मको विकास क्षेत्रको पूर्वाधार क्षेत्रको पुँजीगत खर्चको क्षमता हेऱ्यो भने त्यो 1 देखि 1.5 खरबको छ। भनेपछि यो तहमा आएर हामीले हेर्दाखेरि चाहिँ त्यसमा एउटा स्लाइडमा चक्र पुरा गरेका योजना यति छन्, अनि गएर चाहिँ तोकिएको समयमा सम्पन्न भएका योजना यति छन् भन्दै पनि त्यहाँ एउटा स्लाइड भएको भए त्यसले हामीलाई चाहिँ अझै घोच्थ्यो होला, किनभने केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ इभन राष्ट्रिय गौरवको योजनाहरू जसलाई भनेका छौँ ती योजनाहरू समेत त्यो चक्र पार गरेका, त्यो प्रक्रिया पुरा गरेका विषयहरू छैनन्। यहाँ आफै सचिव भएर काम गर्नुभएको व्यक्ति हुनुहुन्छ, हामीले अन्त खोज्नुपर्ने कुरा छैन। यो एउटा हाम्रो यथार्थ स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उभिएर हामी यो संसदीय निगरानीको कुरा गरिरहेका छौँ। यो अवस्थामा, यो परिस्थितिमा यो संसदीय निगरानीको चाहिँ महत्त्वको कुरा हामीले गरिरहेका छौँ भने अवश्य पनि यो निगरानीको चाहिँ पक्षलाई हामीले कति बलियो गरी आगामी दिनमा प्रस्तुत गर्न सक्छौँ, हामीले हाम्रा चाहिँ त्यो भूमिकालाई हामीले कसरी बलियोसँग प्रस्तुत गर्न सक्छौँ भन्ने कुराले चालु अवस्थामा रहेका योजनाहरू पुरा हुने, त्यसको सरले भनेको तहमा श्वेतपत्रहरू जारी हुने र अब यो चक्र पुरा गरेर मात्रै नयाँ कामको थालनी हुने, यो यसको प्रारम्भिक तयारीका साथ नयाँ योजनाहरू अगाडि सर्ने परिस्थितिको दिशातर्फ हामी कसरी जान सक्छौँ भन्ने कुराको बहस आजको आवश्यक हो भन्ने म ठान्दछु। त्यसमा सरहरूको विज्ञता त्यो रूपमा चाहिँ आयो भने त्यसले हामीलाई चाहिँ सही ठाउँमा अगाडि बढ्नको लागि चाहिँ एउटा बाटो दिन सक्छ भन्ने म ठान्दछु। किनभने नत्र भने यो हाम्रा प्रस्तुतिहरू पनि प्रस्तुतिका लागि प्रस्तुति, अनुगमन पनि अनुगमनका लागि अनुगमन। उयो एउटा हाम्रो भनाइ छ नि, लोकतन्त्र के हो त भन्दाखेरि चुनावदेखि चुनावसम्म। लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक शासन प्रणालीमा चुनावदेखि चुनावसम्म। अनि पूर्वाधार विकास क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अनि अनुगमन एउटा अनुगमन, फेरि अनुगमन, अनि विषयवस्तु प्रस्तुति, 5 वर्ष अगाडिको प्रस्तुति, आजको प्रस्तुति, प्रस्तुतिका लागि प्रस्तुति। यो ठाउँबाट हामी अगाडि बढ्ने बेला भयो कि भएन? अघि जतिवटा ठाउँबाट अनुगमन हुन्छ भनेर उहाँले बताउनु भएको छ, ती अनुगमनहरू त कागजमा त भइराखेकै छन्, तर त्यसको आउटपुट के आयो, त्यसले रिजल्ट के दियो? हामीले गरेका यी बहसहरूले, छलफलहरूले हामीलाई अर्को वर्ष आउँदाखेरि यसले यहाँनिर हामीलाई फड्को मार्यो है, यसले यहाँनिर हामीलाई चाहिँ परिवर्तनको एउटा ठाउँमा पुर्यायो है भन्ने कुरा के हो त भन्ने कोणबाट चाहिँ बहस गर्ने ठाउँमा हामीले थालेनौँ भने यी सबै कुराहरू चाहिँ परम्परागत र परम्परा धान्नका लागि, त्यसको निरन्तरताका लागि भन्ने ठाउँबाट हामी अगाडि जानुपर्ने बेला भयो होला भन्ने मेरो पहिलो चाहिँ कुरा छ। अब त्यसपछि अर्को म अलिकता यो चाहिँ म एउटा यो समितिको सभापति पनि भएको हिसाबले म किशोर सरलाई प्रस्तुतिमा अथवा यो बहसलाई यो गर्ने हो कि होइन, जस्तो हाम्रो संविधानको भाग 4 ले त्यसले चाहिँ राज्यका 13वटा नीति हुनेछन् भनेर 13वटा नीति भनेको छ, त्यसमा 97वटा सहायक नीतिहरू भनेको छ। अनि यो पूर्वाधार विकासका जति पनि श्रृङ्खलाहरू छन् ती 13वटै नीतिभित्र पूर्वाधार विकास पर्छ। भनेपछि यो चाहिँ तपाईँले कति वर्षदेखि यो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, त्यो प्रेजेन्टेसनमा त्यो 13वटा नीतिको सम्बोधन पूर्वाधार विकास क्षेत्रमा कहाँनिर भयो त, अथवा त्यसले हामीलाई त्यसको सम्बोधन कहाँनिर भयो र कहाँनिर हामी चुक्यौँ, जुन कुरा संविधानले अनिवार्य रूपमा हामीलाई निर्देशित गरेको छ। यो कोणबाट चाहिँ एनालाइसिस गर्ने, यो कोणबाट चाहिँ हामीले आफूलाई प्रस्तुत हुने हो कि होइन, वा राज्यका नीतिहरू एकातिर छन्, निर्देशक सिद्धान्तले एकातिर भनिराखेको छ, हामी अर्कोतिर हिँडिराखेका छौँ। राज्यले दायित्वको रूपमा एउटा कुरालाई निर्दिष्ट गरेको छ, हाम्रा प्रस्तुतिहरू र हाम्रा निर्णयहरू त्यसको त्योभन्दा पृथक ढङ्गका छन् भनेपछि हामी कहाँ जान्छौँ, हामी कहाँ पुग्छौँ? त्यसकारणले हामीले त्यो ठाउँबाट हामीलाई जजमेन्ट गर्नु पर्यो, हाम्रा प्रस्तुतिहरूलाई त्यो रूपमा जजमेन्ट गर्नु पर्यो भन्ने मेरो भनाइ छ। जस्तो संविधानको धारा 54 ले के भन्छ भन्दाखेरि चाहिँ संविधानको धारा 54 ले राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भयो कि भएन भन्ने कुराको अनुगमन गर भन्छ। हामीले केवल अनुगमनको कुरा गर्दैन संविधानले, त्यसको प्रगतिशील कार्यान्वयन भयो कि भएन हेर भन्छ। भनेपछि हामी त्यो ठाउँबाट यो अनुगमनको कुरालाई चाहिँ निगरानीको कुरालाई त्यो उचाइबाट हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ। आजको शासन प्रणालीको, आजको राज्य सञ्चालनको तौर तरिकाले संसदीय निगरानीलाई राज्य प्रणाली त्यो रूपमा एक्सेप्ट गरेको छ कि छैन? संसदीय समितिले गरेको अनुगमनलाई, त्यसबाट प्रस्तुत गरेको प्रतिवेदनलाई हाम्रो आजको शासन प्रणालीले त्यस रूपमा रेस्पोन्स गरेको छ कि छैन? अथवा रेस्पोन्स गर्ने तहमा हामीले त्यसलाई पुर्याउन पर्छ कि पर्दैन? जब प्रतिवेदन बन्छ, प्रतिवेदन सदनमा टेबल हुन्छ, त्यसपछि त्यसको फेरि पल्टाएर चाहिँ त्यो हुँदैन, त्यो धमिरामा दराजमा धुलो लाग्छ, फेरि अर्को पटक 5 वर्षपछि अर्को समिति बन्छ, त्यसले फेरि गर्छ, फेरि अर्को दराजमा एउटा प्रतिवेदन थन्किन्छ। यो ठाउँबाट हामी चाहिँ यो निगरानीको चाहिँ महत्त्व चाहिँ यदि महत्त्व जुन रूपमा छ त्यस रूपमा यसलाई विकसित गर्नको लागि संसदीय निगरानीबाट आएका रिपोर्टहरूको कार्यान्वयनमा राज्य पक्ष, राज्य प्रणाली, राज्य भनेको केवल सरकार बुझ्ने, केवल मन्त्री बुझ्ने ठाउँबाट हामी उभ्यौँ भने हामी फेल हुन्छौँ। राज्य भनेको त त्यो चाहिँ मन्त्रालय हो, त्यसको फाँट हो, त्यसको सचिव हो, त्यसको चाहिँ के छ भने राज्यका हरेक अङ्गहरू हुन्। ती अङ्गहरू त्यसप्रति जवाफदेही हुने तहमा हाम्रो निगरानी आज संसदको निगरानी चाहिँ आजको मूल आवश्यकता बनेको छ भन्ने मेरो अनुभव छ। किनभने यो बिचमा केही जिल्लाहरूको, केही ठाउँहरूको हामीले अनुगमन पनि गऱ्यौँ, हामीले त्यहाँ गएर हेऱ्यौँ। हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उपस्थित हुने चाहिँ आयोजना कार्यालयको, त्यहाँ उपस्थित हुने मन्त्रालयको, त्यहाँ उपस्थित हुने मन्त्रीको, त्यसपछि त्यसप्रतिको रेस्पोन्स, यो कुराले हाम्रो चाहिँ यो निगरानीको महत्त्वलाई स्थापित गर्न सक्दैन, सकिराखेको छैन। म सक्छु सर। त्यसकारणले यसमा चाहिँ हामी अलिकता ध्यान दिनुपर्नेछ। पूर्वाधार विकासमा अनुगमनका धेरै क्षेत्रहरू छन्, त्यसमध्येको यो एउटा क्षेत्र हो, एउटा पक्ष हो, त्यसमध्ये अरू धेरै छन्, त्यसकारणले यसको महत्त्व पनि ज्यादा छ। तर आज हामीले जुन विषयमा स्पेसिफिक कुरा गरेका छौँ यो एउटा महत्त्वपूर्ण पक्ष हो। अघि सरले भन्नुभयो जस्तै पूर्वाधार आफैमा विकास होइन, यो एउटा चाहिँ विकासको रिफ्लेक्ट गर्ने एउटा आधार हो। भनेपछि त्यो तौतहमा यसले हामीलाई गर्नु पर्यो। अनुगमनको चेकलिस्ट तयार हुन, हामीले अनुगमन त गर्छौँ तर अनुगमनमा जाँदाखेरि त्यसको चेकलिस्ट बन्दैन अथवा चेकलिस्टमा आधारित भएर हामीले काम गरिरहेका छैनौँ, होइन? त्यसमा नीति अनुरूप छ कि छैन, सम्बन्धित मन्त्रालय र त्यसको चाहिँ कार्यक्षेत्र कुन कार्यक्षेत्र हो, ऐन नियम र यो प्रचलित कानुन बमोजिम यो भयो कि छ कि छैन, संविधानको भावना र मर्म अनुरूप छ कि छैन, राज्यको निर्देशक सिद्धान्त र नीति अनुरूपको त्यो भयो कि भएन भन्ने त्यसको चेकलिस्टका आधारमा अनुगमन गर्ने ठाउँमा हामीले आफूलाई चाहिँ अझै विकसित गर्नुपर्ने आवश्यकता मैले देख्छु। त्यसपछि हामी त सङ्घीय शासन प्रणालीमा छौँ। अघि सरले त्यो स्लाइडमा एउटा कुरा अर्को के आवश्यकता छ भने सङ्घीय शासन प्रणालीको त्यसको परिभाषाभित्र, त्यसको काम कर्तव्य अधिकार क्षेत्रभित्र हाम्रा चाहिँ परियोजनाहरूको मूल्याङ्कन चाहिँ भयो कि भएनन् भन्ने कुराको मूल्याङ्कन अर्को महत्त्वपूर्ण कडी हो। आज चाहिँ अहिले भनौँ न सङ्घीय सरकारले बजेट लिएर आयो तर 1 लाखको पनि बजेट बनायो, चाहे त्यो पुरानो दायित्व पुरा गर्ने नाममा होस् चाहे त्यो अर्को कुरामा होस्। भनेपछि प्रदेशको काम के हो, स्थानीय तहको काम के हो भन्ने कुरामा यो अनुगमनभित्र हामीले त्यसभित्र यसलाई पनि विषय बनाएर चाहिँ गयौँ भने यो सङ्घीय शासन प्रणालीलाई एक्सेप्टेन्स बनाउने, त्यसलाई चाहिँ आम मान्छेको चाहिँ आफ्नो शासन प्रणालीको रूपमा सर्वस्वीकार्य बनाउने कुरा यसले गर्छ। केन्द्र, प्रदेश र स्थानीय तहको कामको कार्यक्षेत्र, त्यसको चाहिँ संवैधानिक व्यवस्था, नीतिगत व्यवस्था र त्यसको चाहिँ उसका रूपमा हामीले हेर्नु पर्यो। अब त्यस पछाडि यो अनुगमनमा अर्को पनि पक्ष छ। जस्तो विकासमा हामीले जुन कुरा देखाएको छौँ कि हामी कार्यालयहरूमा जान्छौँ नि, जाँदाखेरि सचिवहरूले अख्तियारको चाहिँ पत्र देखाउनुहुन्छ, अनि चाहिँ एउटा कार्यक्रम चलिराखेको हुन्छ, सर्वोच्च अदालतको आदेश आउँछ बन्द गर्नु, अनि त्यस पछाडि अर्को के हुन्छ, निकुञ्ज नीति भन्छ, त्यसले चाहिँ यताबाट काम सुरु गरिसक्यो, निकुञ्ज गएपछि त्यो बन्द हुन्छ। त्यसपछि अर्कोतिर वन नीति भन्छ, काम सुरु गर्यो बिचमा गएर बन्द हुन्छ, त्यहाँ वन पर्छ। त्यस पछाडि अर्को ठाउँमा गयो, अनि त्यस पछाडि स्थानीय तहका कन्ट्राडिक्सन, जिल्लाका कन्ट्राडिक्सन, त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यो परियोजनाप्रतिको बुझाइ, त्यसले प्राप्त गर्ने लाभ, त्यसले सिर्जना गर्ने रोजगारी, त्यसले निर्माण गर्ने राष्ट्रिय अर्थतन्त्र, त्यसको पक्षमा बहस नभएर हाम्रा स्थानीय स्तरका खुद्रे कुराले चाहिँ सम्पूर्ण योजना प्रभावित हुने तहका परिस्थितिहरू समेत हामी छौँ र यसमा संसदीय निगरानी र यसको समाधानका लागि यो संसदीय भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने अर्थमा मैले यसलाई जोड्न खोजेका हुँ। त्यसभित्र अर्को डरलाग्दो कुरा, यो परियोजना छनौटदेखि कार्यान्वयन गर्ने तहसम्म कमिसनको खेल, त्यसमाथिको चाहिँ भ्रष्टाचार, त्यसमाथिको चाहिँ पावरको शक्तिको दुरुपयोग र त्यसमा बिचौलियाहरूको चाहिँ डरलाग्दो चाहिँ गतिविधि, यो कुरा चाहिँ हाम्रो यो पूर्वाधार विकासको क्षेत्रमा निगरानीको एउटा महत्त्वपूर्ण क्षेत्र हो, जसलाई हामीले हल गर्न सकेनौँ भने हामी चाहिँ यो ठाउँमा अगाडि बढ्न सक्ने स्थिति रहँदैन। अन्त्यमा चाहिँ यसमा यही स्लाइडमै गएर चाहिँ कुरा गर्दा यहाँ समय सकिएको छ, स्लाइडमै मेरा दुई तिनवटा चाहिँ विषयहरू खरखर्ती भन्छु। जस्तै सरले बजेट र खर्च निगरानीको शीर्षकमा चाहिँ मैले थप्नुपर्ने कुरा, जस्तो कामको गुणस्तर के भयो, काम त भयो तर त्यसको गुणस्तर के भयो, त्यसको चाहिँ विषय के हो। त्यसपछि निर्माण सामग्रीको प्रयोग, तपाईँले देशभित्र अर्को ठाउँमा चाहिँ देशभित्रको चाहिँ सामग्रीको प्रयोग लेख्नुभएको छ, त्यो राम्रो कुरा हो, तर चाहिँ त्यो निर्माण सामग्रीको गुणस्तर के हो। त्यस पछाडि गएर चाहिँ यो खर्च चाहिँ जे भयो त्यसको फर्छौट चाहिँ गर्नको लागि बाध्यकारी चाहिँ परिस्थिति कसरी बनाउने। नीतिगत सुधारमा चाहिँ अघि मैले त्यो सर्वोच्चको फैसला निकुञ्जको कुरा मैले गरेँ। त्यसपछि अर्को चाहिँ यो समितिको चाहिँ क्षमता विकासमा चाहिँ यो चाहिँ आयोजना छनौटको प्रक्रियादेखि यो निर्माण प्रक्रियासम्म यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूको संलग्नता भएन। कहाँबाट बन्छ बन्छ, अहिले पनि बजेट त परे कि योजना परे, तर कहाँबाट बन्यो बन्यो, त्यो कसले बुझायो, कसले दियो, त्यसको जवाबदेहिता को हो भन्ने कुराको कुनै कुरा छैन। त्यस कारणले यसमा चाहिँ समितिको क्षमताको कुरा गरिरहँदा अथवा यसको कुरा गर्दाखेरि त्यसमा त्यो परियोजनाको चाहिँ सम्भाव्यता अध्ययनदेखि त्यो योजना अगाडि सार्नेसम्म त्यसको छलफलमा, त्यसको बहसमा जनप्रतिनिधिको संलग्नतालाई कसरी सुनिश्चित गर्ने भन्ने ठाउँमा नगइकन हामी अगाडि जान सक्दैनौँ। यसको दिगोपनको कुरा गर्दाखेरि त्यसमा सरले भन्नुभएका चारवटा बुँदामा यो भूकम्प प्रतिरोधी भयो कि भएन, यो चाहिँ के छ भन्दाखेरि सम्भावित विपत्तिलाई को चाहिँ बाट पनि यो जोगिने तहमा यसको चाहिँ वातावरणीय मूल्याङ्कनदेखि लिएर त्यसको निर्माणको कुरा भयो कि भएन। जस्तो पोहोर साल ड्याम खोल्दाखेरि त्यहाँ चाहिँ त्यत्रो क्षति भयो, अहिले चाहिँ के अरे यो दाउन्नेको चाहिँ कति काम गरिराखेको छ तर फेल भइराखेको छ होइन। यो हेवा खोलाको पुल बनाउँदा बनाउँदै भत्क्यो, यहाँ संसद भवनको चाहिँ यो हालत छ। यस्ता विषयहरू चाहिँ लाई हामीले चाहिँ यो चाहिँ कसरी हेर्ने भन्ने कुरा छ। त्यसपछि गएर चाहिँ अब अर्को चाहिँ अब यो चाहिँ संसदीय समितिले गर्ने अनुगमनको चाहिँ कुरामा गर्दाखेरि चाहिँ यो अन्तर मन्त्रालय, अघि मैले भनेको प्रसङ्गलाई यो अन्तर मन्त्रालय नीतिका नाममा वा मन्त्रालयको कार्यक्रमको नाममा वा मन्त्रालयको नेतृत्वको नाममा हुने उल्झनहरूलाई हटाउने कुरामा चाहिँ हामीले कुन मोडल अवलम्बन गर्ने हो भन्ने कुरा चाहिँ अर्को एउटा समस्या छ भने, अर्को नेपालको पूर्वाधार निर्माणको समीक्षाको कुरा गर्दाखेरि तपाईँले भन्नुभएका विषयहरू ठिक छन्, त्यसमा यो निर्मित पूर्वाधारको मर्मत सम्भारका लागि पर्याप्त बजेट विनियोजन भन्ने जुन कुरा गर्नुभएको छ यो त तफसिलको विषय भयो। आजको स्थिति हेर्ने हो भनेदेखि त त्यो चाहिँ सम्पन्न भएपछि त्यो एक प्रकारले व्यवहारिक अवस्थामा छन् आज हाम्रा योजनाहरू। त्यो व्यवहारिक अवस्थामा रहेका योजनाहरूको निरन्तरताप्रतिको जवाफदेही कसरी बनाउने भन्ने कुरा एउटा विषय छ। अर्को चाहिँ यो चाहिँ योजनाको समय तालिका, त्यसको वर्किङ क्यालेन्डर, त्यसको श्रमिकहरूको व्यवस्थापन, कन्ट्र्याक्टरको चाहिँ छनौटको विधि प्रक्रिया, खरिद नियमावली, तोकिएको समयमा चाहिँ काम सम्पन्न हुने र त्यो सम्पन्न नहुँदाखेरि को जवाफदेही हुने हो, त्यसको जस अब जसको भागीदार को हो भन्ने कुराको चाहिँ त्यो चाहिँ समय, त्यो चाहिँ यो पूर्वाधार विकासको निर्माणको समीक्षाको कुरामा यो कुरामा हामीले अलिकति राम्रो फिडब्याक गर्न सकियो भने मात्रै यो अनुगमनको महत्त्व, संसदीय निगरानीको महत्त्व चाहिँ अझ प्रभावकारी हुनेछ। अरू केही विषयहरू छन्, समय फेरि अन्तर्क्रियामा गरौँला। धन्यवाद।